विश्वको सबैभन्दा पुरानो रुख, सबैभन्दा अग्लो रुख पनि यही मलेसियामा पाइन्छ अरे। यहाँको भूभागको कति प्रतिशत जङ्गलले ओगटेको छ त्यो विषयमा चाहिँ अध्ययन गर्न बाँकी छ। तर यहाँ धेरै लाग्छ, धेरै नै यहाँको भूभागलाई जङ्गलले ओगटेको छ, जङ्गलै जङ्गल छ। यहाँ रुख बिरुवाहरूको एकदमै संरक्षण गर्दो रहेछन्, बाटोघाटो घर हरेक ठाउँमा। त्यही भएर पनि जहिले पानी परिरहेको हुन्छ, मौसम एकदम राम्रो, जाडो पनि नहुने, गर्मी पनि नहुने, तर धेरै चिसो हुने जाडो हुने ठाउँहरू पनि छ अरे चाहिँ, तर म पुगेको छैन। एक दिन पुगिएला, कसो नपुगिएला र पुग्ने कोसिस गर्नुपर्छ, कुनै दिन घुम्न जानुपर्छ। अलिकति एटिएममा पैसा निकाल्नु पर्यो, 20 रुपियाँभन्दा नदिने रहेछ फेरि एटिएममा पनि। ल ठिक छ, निकालियो। अब लागिन्छ बिस्तारै। गाडीहरू आफ्नै सुरमा कुदिरहेछन्, मान्छेहरू काममा हिँडेका होलान्, कति कति कामबाट फर्केका होलान्, सबै आफ्नै रफ्तारमा हिँडिरहेका छन्। यही भिडमा, यही माहौलमा, यही परिवेशमा, यही मौसममा म एउटा परदेशी पनि लुरु लुरु हिँडिरहेको छु। यस्तै छ परदेशी जिन्दगी। हरेक ठाउँमा एक्लै, परदेशमा हरेक ठाउँमा एक्लै भइँदो रहेछ। काम गर्दा पनि हरेक ठाउँमा एक्लो फिल हुँदो रहेछ। त्यसमाथि पनि घरदेशबाट आफूलाई सम्झिने, हालखबर सोधिदिने मान्छे नहुँदा एकदमै नमिठो फिल हुन्छ, हुँदो रहेछ। यस्ता तिता मिठा पलहरूलाई सहजै स्वीकार्नुपर्छ। सहजै स्वीकार्नुको विकल्प नहुँदो रहेछ परदेशीको। यस्तै छ। गाडी आफ्नै रफ्तारमा, यो माथि ट्रेन कुद्छ, यो तल बस कुद्छ, यो मुनि पनि ट्रेन कुद्छ, र पनि जाम त्यत्तिकै हुन्छ। पुरा जाममा बसिरहेछन्। नेपालमा त धन्न रहेछ हौ, जति नै बाटो बने पनि जाम हुने रहेछ। बगैँचा एकदम मजाले मिलाएर काटेको छ। गार्डन कति राम्रो हो, हरियो सदाबहार हरियो। यो ठाउँमा 365 दिनमा मलाई लाग्छ 300 दिन चाहिँ पानी पर्छ। यहाँ हरेक मौसम एकै नास हुँदो रहेछ। यहाँ नेपालको जस्तो 6 महिना पानी पर्ने, 6 महिना धुलो उड्ने त्यस्तो नहुँदो रहेछ। यो सायद भूमध्य रेखाको बिचमा पर्ने देश भएर होला, जहिले पानी पर्छ, हरियो सदाबहार रहिरहन्छ। रुख बिरुवाहरू चाहिँ जताततै हुन्छ, जहिले हरियो। यो रुखको पात कहिले सुकेको पनि देखिँदैन, तर झरिरहेको हुन्छ झर्न चाहिँ। साइलीहरू काममा हिँडेको होला, साइलीहरू झोलामा भात बोकेर काममा हिँडे होला। अब म यहाँबाट बाटो काट्नु परेको छ तल। ओ दुई तले बस, साइकल कुद्ने लेन, गगनचुम्बी महलहरू। यी ठुला ठुला महलहरूले आफ्नो यो माथि चुलिए झैँ अक्लिए झैँ आफ्नो सपनाहरूको टुप्पामा पुगे कि पुगेनन् होला। आकाशमा यिनीहरूको सपनाहरू पुरा भयो कि भएन होला।
ल ल, सिग्नल चाहिँ बलेको छैन, तैपनि गाडी रोकिएपछि जानुपर्ने अवस्था। यहाँबाट चाहिँ सिग्नल नै कुर्नु पर्ला, नत्र फेरि अहिले चाक फ्राई गरिदिन्छ। यी आकाश चुमेका, गगन चुमेका यी बिल्डिङहरूले माथि पुगे जस्तै सपनाको टुप्पोमा पुगे कि पुगेनन् होला। म चाहिँ सर्लक्कै त्यो चिहानै चिहान भएको ठाउँमा आइपुगेँ। चिन्नै गाह्रो हुन्छ होला है आफ्नो मान्छेको कुन चाहिँ हो भनेर। हरेक उमा एउटा एउटा फुल रोपिदिएको छन्, कस्तो राम्रो। कसरी चिन्छन् होला है यति धेरै। यो त एउटा छेउ मात्र हो, यसको कम्पाउन्ड त उता कति छ। फुल रोपिदिएका छन् आफ्नो मान्छेको चिहानमाथि। हवस् त, आजको बसाइबाट पनि म बिदा लिन चाहन्छु। भिडियोको अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। कुन ठाउँबाट हेर्नुभयो कमेन्टमा लेखिदिनु होला। आगामी दिनहरूमा नि फेरि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु भन्दै तपाईँहरूको बसाइ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै प्रवास डायरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज एकपटक सब्सक्राइब गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु। हस्त, नमस्ते, शुभ दिन।